बाँच्न गाह्रो भो।
नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म प्रस्तुता रीता गुरुङको तर्फबाट अभिवादन। आज पनि हामीले अति चर्चित व्यक्तित्वहरूलाई अगाडि ल्याउने क्रममा एकजना यस्तो व्यक्तित्व हामीले भेटाएका छौँ हङकङमा। उहाँसँगको छोटो कुराकानी आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। उहाँ हुनुहुन्छ पप क्षेत्रको अति नै चर्चित गायक तथा उहाँ भिजे पनि हुनुहुन्छ। उहाँले नेपाल वान र एनटिभी प्लसमा भिजे गरिसक्नु भएको छ। उहाँसँगको छोटो कुराकानी आज हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् अनलाइन मित्रहरू, उहाँसँग भेटौँ। उहाँ हुनुहुन्छ सोनाम पाख्रिनज्यू। नमस्कार, यहाँलाई अनलाइन भिडियो म्यागजिन jpthk.comमा हार्दिक स्वागत छ।
Thank you. र अनलाइन jpt.com हेरिरहनु भएको सम्पूर्ण हाम्रो दर्शकहरूलाई न्यानो अभिवादन र धन्यवाद पनि।
सोनामजी, यहाँ पप गायक हुनुहुन्छ प्लस भिजे पनि हुनुहुन्छ। आफ्नो परिचय दिनुपर्दा यहाँले कसरी दिनुहुन्छ?
सुरुमा त मलाई एउटा टेलिभिजन टिभीको एङ्कर मार्फत मलाई चिनाउनु सफल भएको होइन, त्यही कारणले गर्दा एज अ भिजेको रूपमा चाहिँ पहिला म आफूलाई चाहिँ इन्ट्रोड्युस गर्छु, त्यसपछि सिङ्गर चाहिँ अहिले म स्ट्रगल गरिरहेको छु र I think भिजे भन्दा ठिक होला कि सुरुमा चाहिँ, त्यसपछि सिङ्गर।
तपाईँ अहिले हङकङमा हुनुहुन्छ। हङकङमा विशेष तपाईँ कसरी?
हङकङमा चाहिँ हाम्रो मिस नेपाल हङकङ जुन छ हाम्रो, जुन हुनुहुन्छ अर्गनाइजेसन, उहाँले चाहिँ सोसल कजको लागि चाहिँ कार्यक्रम राख्नुभएको छ, यात्रा म्युजिकल जर्नी भन्ने चाहिँ, जुन तपाईँको 5th र 6thमा हुनु गइरहेको छ हाम्रो brunch club Causeway Bay right opposite Time स्क्वायरमा चाहिँ, त्यहाँ चाहिँ हाम्रो कार्यक्रम रहेको हुनाले चाहिँ म यहाँ कार्यक्रमको लागि आइपुगेको छु र कार्यक्रम धेरै राम्रो हुन्छ होला, राम्रो हुन्छ भन्ने चाहिँ आशा लिएको छु मैले चाहिँ।
तपाईँको यात्रा यो जर्नी, यो म्युजिकल जर्नी होइन, यात्रा यो कार्यक्रमको नाम रहेको छ। यसको सफलताको लागि म तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
Thank you very much, धन्यवाद।
अनि सोनामजी, हामी फेरि तपाईँको पछिल्लो यो साङ्गीतिक क्षेत्रमा तपाईँको यात्रा सम्बन्धीमा नै जाउँ। तपाईँलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा सानैदेखि रुचि थियो अथवा के यो पछि आएर तपाईँको एक्कासी यसमा यात्रा हुन पुग्यो?
गाउनु चाहिँ सानैबाट नै रहर तले तर मैले चाहिँ आफ्नो भनौँ न पढाइले गर्दा चाहिँ त्यति टाइम दिन नसकेको मात्र हो। पहिला धेरै वर्ष अगाडि तपाईँको म कलेज थर्ड इयर पढ्दा ब्याक इन 2000 भन्नुपर्दा 2000 सालमा चाहिँ मैले एल्बम निकाल्ने भन्ने चाहिँ कुराकानी भएको थियो ब्याचलर थर्ड इयर पढ्दा। तर केही कारणवश म चाहिँ दार्जिलिङ पढेको हुनाले चाहिँ काठमाडौँ आएर रेकर्डिङ गर्नुपर्ने, स्टुडियोहरू दार्जिलिङमा त्यति राम्रो नभएर चाहिँ कहाँ बस्ने के गर्ने भनेको कारणले गर्दा त्यो गाह्रो भएकोले गर्दा चाहिँ मैले चाहिँ त्यति बेला एल्बम निकाल्ने चाहिँ सोच चाहिँ मैले त्यहीँनिर राख्नु पऱ्यो है। त्यहीँनिर चाहिँ अलिकति त्यसलाई विश्राम दिनु पऱ्यो। त्यसपछि म 2003मा मेरो ब्याचलर सिद्धिएको 2 वर्षपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले टेलिभिजनमा काम गर्न स्टार्ट गरेँ। त्यसपछि मैले म्युजिकल प्रोग्राम चलाउनु सुरु गरेँ। मैले चाहिँ त्यो लाइभ प्रोग्राम अरू गीत बजाउँदा बजाउँदा म्युजिकमै भएको इन्ट्रेस्ट भएको मान्छेले बजाउँदा बजाउँदा आफ्नो गुनगुनाउनु चाहिँ गुनगुनाइबस्थ्यो पहिलाबाटै। सोचेँ अब किन यही क्षेत्रमा छु, मिडियामै छु र म्युजिकल कार्यक्रमै चलाइरहेको छु, किन ननिकाल्ने भन्ने सोच बनाएँ। त्यसपछि एउटा गीत गाउँछु भनेर चाहिँ मैले सोच बनाएँ, एल्बम चाहिँ होइन, मैले एउटा गीत चाहिँ निकाल्छु र मेरो रहर पुरा गर्छु भनेको थिएँ। त्यसपछि एउटा गीत पछाडि दुईवटा गीत, त्यसपछि 7वटा गीत बन्न गयो, त्यसपछि एउटा एल्बम नै बन्न गयो, जुन एल्बम चाहिँ मलाई 2 वर्ष लाग्यो निकाल्नको लागि चाहिँ टाइमको कमीले गर्दा। सो त्यसपछि त्यो एल्बमको नाम पनि मैले 2 इयर्स राखेँ। त्यसपछि अब यो फागुनमा चाहिँ मेरो दोस्रो एल्बम ल्याउने प्रयास गर्दैछु। त्यसको लास्ट रेकर्डिङ छ मेरो। म्युजिक भिडियो पनि तपाईँको अहिले विभिन्न टेलिभिजनमा बजिरहेको छ र गीत पनि एफएम स्टेसनमा बजिरहेको छ नेपालमा। र let's hope for the best. अब चाहिँ
तपाईँको नयाँ एल्बम चाहिँ अब छिट्टै नै बजारमा आउँदैछ, त्यसको लागि नयाँ एल्बमको पनि फेरि लोकप्रियताको लागि हामी शुभकामना दिन चाहन्छौँ।
Thank you very much, धन्यवाद।
अनि हाम्रो सोनाम पाख्रिनजीलाई पप गायक भनेर चिनाएको गीत चाहिँ कुन पर्यो?
चिनाउनु भन्दा पनि मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ तिमी हो मेरो, तर मलाई चाहिँ मेरो गीतलाई मन पराउने र साथसाथै धेरै मान्छेहरूबाट राम्रो फिडब्याक आएको चाहिँ मेरो यस्तो रहेछ भाग्य भन्ने जुन मेरो सेकेन्ड म्युजिक भिडियो मैले जुन निकालेँ, त्यसपछि चाहिँ मान्छेले चाहिँ पहिला चाहिँ के भयो भने तपाईँको भिजे म टेलिभिजनमा आइबस्थेँ, प्रोग्राम चलाउने, अरू गीत बजाउने, अनि मैले गीत निकाल्दा म्युजिक भिडियो तिमी हो मेरो निकाल्दा चाहिँ सोनामले चाहिँ मोडल एज अ मोडल ग्रुपमा काम गरिरहेको छ, मोडल रहेछ भन्ने खालको भ्रम मेरो हाम्रो दर्शकहरूमा चाहिँ त्यसपछि मैले दोस्रो म्युजिक भिडियो निकालेँ यस्तो रहेछ भाग्य, र त्यति बेला थाहा पाउनु भयो कि ए सोनाम चाहिँ गायक नै बनेको रहेछ, अब चाहिँ गीत उहाँले चाहिँ लिएर आउनु भएको रहेछ भनेर थाहा भए पश्चात चाहिँ त्यसपछि फिडब्याक पाउँदा चाहिँ यस्तो रहेछ भाग्यले चाहिँ एज अ सिङ्गरको रूपमा एक्सिडेन्टली चिनाउनु सफल भएको जस्तो लाग्छ। तर तिमी हो मेरो पनि उत्तिकै रुचाउनु भएको हाम्रो मेरो दर्शकहरूले र साथसाथै श्रोताहरूले पनि। तर यस्तो रहेछ भाग्यबाट चाहिँ सोनाम चाहिँ पक्कै सिङ्गर रहेछ भन्ने चाहिँ थाहा भएको भनौँ न।
यस्तै रहेछ भाग्य, यस्तै रहेछ समय, तिता मिठा सम्झना याद आउँछ कमै, के भयो मलाई बसेको छु तिम्रो तस्बिर जलाई।
यो तिमी तपाईँलाई चिनाएको गीतको छोटो टुक्रा हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न प्लिज।
यस्तो रहेछ भाग्य होइन। यस्तै रहेछ भाग्य, यस्तै रहेछ समय, तिता मिठा सम्झना याद आउँछ कमै, के भयो मलाई बसेको छु तिम्रो तस्बिर जलाई।
वा, धेरै मिठो छ, तपाईँको स्वर पनि मिठो छ अनि ह्यान्डसम पनि हुनुहुन्छ। हुन त तपाईँ अब यो टिभीमा काम गर्नुभयो, कुन कुन टिभीमा काम गर्नुभयो हजुरले, कति वर्ष भयो?
सुरुमा मैले 2003बाट स्टार्ट गरेँ मैले मेरो करियर चाहिँ यो टेलिभिजन क्षेत्रमा चाहिँ। 2003मा मैले प्रोग्राम सुरुमा मैले लाइभ ब्यान्ड सो गर्ने गर्थेँ, जसको नाम चाहिँ मेट्रो बिट्स भन्ने थियो। र म नेपाल टेलिभिजनमा काम गरेको हुनाले चाहिँ नेपाल टेलिभिजनमा चाहिँ तपाईँको प्रायः कार्यक्रम चाहिँ अलिकति भनौँ न अलिकति अब सेन्टिमेन्टल, अब त्यति साह्रो रक एन्ड रोल नभएको प्रोग्रामहरू चाहिँ हुने गर्थ्यो होइन। मेरो प्रोग्राम चाहिँ अलिक लाइभ ब्यान्ड, तपाईँको हेभी मेटल, अलिकति डेथ मेटल गाउने प्रोग्राम भएको हुनाले चाहिँ मलाई चाहिँ ब्यान्ड बाजा प्रोग्राम भन्ने गर्नुहुन्थ्यो मेरो हाकिमहरूले चाहिँ। त्यस पश्चात मेट्रो बिट्स पश्चात मैले चाहिँ डायल the number भन्ने डेली प्रोग्राम स्टार्ट गरेँ, तपाईँको लाइभ सो, जसले गर्दा मलाई चिनाउनु सफल भयो एज अ भिजेको रूपमा। र 5.5 वर्ष, 5.5 इयर्स मैले चाहिँ नेपाल टेलिभिजनमा काम गरेँ एनटिभी प्लसमा। र त्यस पश्चात नेपाल वानमा म गएँ। नेपाल वानमा पनि मैले डेली प्रोग्राम हेलो नेपाल भन्ने मैले चलाएँ। त्यहाँ मैले 3 वर्ष काम गरेँ। लगभग मैले टेलिभिजनमा काम गरेको 8.5 वर्ष, 8.5 इयर्स भनौँ न। र रमाइलो, सबैभन्दा मलाई रमाइलो भनेको नि टेलिभिजनमा, जसमा कि जुन तपाईँले इन्टरभ्यू मलाई लिइरहनु भयो, यसरी नै मैले अरूलाई इन्टरभ्यू लिन्छु ब्याक इन नेपाल होइन। र धेरै रमाइलो पनि लाग्छ, खुसी लाग्छ।
अनि अहिले त तपाईँ टिभीमा भिजेको रूपमा हुनुहुन्न, यसको कारण चाहिँ के होला?
मलाई चाहिँ के लाग्यो भने यो 8.5 वर्षमा चाहिँ मैले धेरै बोले जस्तो लाग्यो। मैले चाहिँ टेलिभिजनमा एभ्री डे एउटा टाइम यस्तो पनि थियो कि 6 महिना मैले कन्टिन्युसली डेली आएर बोल्नुपर्ने, तपाईँको हाकिमले पनि सोनाम भए नभए नहुने भन्ने टाइपको, र साथसाथै एङ्कर पनि मेरो को-होस्ट पनि नभएको हुनाले चाहिँ 6 महिना कन्टिन्युसली काम गरेँ। र अलिकति भनौँ न आफूलाई चाहिँ फिल भयो कि ज्यादै टेलिभिजनमा आएर ज्यादै बोले जस्तो भएर चाहिँ मैले चाहिँ ब्रेक लिएको मात्र, अलिकति माइन्डलाई अलिकति भनौँ न रिफ्रेस गर्नुको लागि। र मेरो एल्बमको काम पनि पहिला मैले 2 वर्ष पनि मैले एल्बमको टाइम लगाएको कारण चाहिँ मैले टाइम दिन नसकेर मेरो फर्स्ट एल्बमको गीतहरू पनि मैले 2टा गीत त मैले रातिको 12 बजी गएर रेकर्ड गरेको छु टाइम नभएर चाहिँ। सो सोचेँ यस वर्ष यसपालि पनि मेरो सेकेन्ड एल्बम कतै 3 इयर्स 4 इयर्स हुने होइन भनेर चाहिँ डर लागेर पनि मैले त्यो ब्रेक लिएको टेलिभिजनबाट चाहिँ। र चाँडै आउँछ म टेलिभिजन मार्फत। र टेलिभिजन भन्दा पनि अहिले चाहिँ मलाई फिल्म मेकिङ, फिल्ममा चाहिँ बढी इन्ट्रेस्ट भएको हुनाले चाहिँ फिल्मको के अफरहरू नै आएको थियो, तर आफूले नै फिल्म गर्ने सोचेर चाहिँ मैले ती कुराहरूलाई चाहिँ अलिक अभोइड गरेको। तर चाँडै नै म फिल्ममा चाहिँ हुन्छ होला मेरो चाहिँ एन्ट्री चाहिँ एज अ डिरेक्टरको रूपमा सायद।
तपाईँलाई शुभकामना छ। अब हुन त म्युजिक भिडियो त तपाईँलाई गरिसक्नु भएको छ, 40 भन्दा बढी यहाँले म्युजिक भिडियो गरिसक्नु भएको अवस्था छ र सबै म्युजिक भिडियोहरू अब राम्रा छन्, चर्चित छन्। अब त्यसमा पप सिङ्गर पनि हुनुहुन्छ यहाँ। तपाईँलाई धेरै धेरै शुभकामना छ जेपिटी अनलाइन भिडियो म्यागजिनको तर्फबाट। अनि तपाईँले यो यात्रा गर्ने क्रममा ब्रेक लिनुभएको छ अहिले भिजेबाट र एल्बम छिट्टै पनि बजारमा आउँदैछ। अनि अहिले हङकङमा हुनुहुन्छ यो कार्यक्रमको लागि, साङ्गीतिक कार्यक्रमकै लागि। र तपाईँको विदेश यात्रा भन्नुपर्दा यो चाहिँ कस्तो भन्नाले अब तपाईँको कहाँ कहाँ विदेश यात्रा भइसकेको छ अथवा के?
स्वदेशमा चाहिँ मैले नेपालमा चाहिँ विभिन्न ठाउँमा मैले प्रोग्राम गरिसकेको छु, तर यो विदेशमा चाहिँ मेरो पहिलोपटक हङकङ हो। र पहिलो हरेक सिङ्गरहरूको राम्रो करियर चाहिँ स्टार्ट भएको चाहिँ हङकङबाट नै हेरेर, हङकङको भ्रमणबाट भन्ने गर्नु साथीभाइले होइन, र मेरो पनि राम्रो हुन्छ कि यहाँबाट चाहिँ। र हङकङमा मेरो पहिलो प्रोग्राम र सायद आशा छ यो 5th र 6th programme जुन हुनु गएछ यात्रा म्युजिकल जर्नी, त्यो धेरै राम्रो हुन्छ होला र राम्रो सुरुवात हुन्छ होला मेरो विचारमा चाहिँ। त्यसको अपेक्षा र त्यसको क्या होप, मैले होप गरेको छु भन्नुपर्दा।
धेरै धेरै शुभकामना छ यहाँलाई। हङकङमा हुनुहुन्छ, हामी सबै तपाईँको कार्यक्रम हेर्न आउँछु र हङकङमा भएको सम्पूर्ण दर्शकहरूलाई पनि अनलाइन भिडियो म्यागजिन jpthk.com को परिवारको तर्फबाट अनुरोध गर्दछु। हाम्रो सोनाम पाख्रिनज्यू, उहाँले चाहिँ मान्नुहुन्छ हङकङ एउटा शुभ साइत हो नयाँ कलाकारहरूको लागि भन्नुहुन्छ, तसर्थ शुभ साइतलाई शुभमै बदलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोनामजी, तपाईँले हामीलाई यति व्यस्तताका बावजुद पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
Thank you यहाँलाई पनि रिताजी, र साथसाथै हाम्रो jpt.com का सम्पूर्ण भ्युवर्सहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। र अवश्य पनि यहाँहरू पनि आउनुहोला, यहाँहरू हङकङमा हुनुहुन्छ भने Brunch Club Causeway Bay right opposite Times स्क्वायरमा रहेका छन् र डेट रहेको छन् 5th and 6th of February, यो 5 र 6 फेब्रुअरीमा फ्रम 8 PM, हजुर 5 र 6मा र फ्रम 8 PM onwards आउनुहोस्। यो म्युजिकल नाइटलाई, यात्रा म्युजिकल जर्नी यो नाइटलाई रमाइलो बनाउँ र यहाँको सहयोग चाहिन्छ। र मैले भनेको थिएँ हङकङ, मैले सुनेअनुसार हङकङमा चाहिँ सबै आर्टिस्टहरूलाई चाहिँ राम्रोसँगले welcome गर्नुहुन्छ अरे हाम्रो साथीभाइहरूले चाहिँ। सो अवश्य नै हाम्रो कार्यक्रम र हामीलाई पनि welcome राम्रोसँग गरिदिनु होला। So thank you very much for watching, thank you.
धन्यवाद।